नमस्कार सबै साथीभाइहरूलाई स्वागत छ हाम्रो यो न्यू भिडियोमा र हेमस्टर ऊर्जा कम्पनी लिमिटेडको बारेमा केही अपडेट लिएर आएको छु। भिडियोलाई लास्टसम्म हेरिदिनु होला र साथीभाइहरूसँग पनि सेयर गरिदिनु होला। ल अब भिडियो स्टार्ट गरौँ। यो कम्पनीको टोटल इस्यु साइज 11,19,000 युनिट रहेको छ। यो कम्पनीको टोटल इस्यु एमाउन्ट 11 करोड 19 लाख रहेको छ। सेयर पर युनिट 100 रहेको छ। मिनिमम अप्लाई युनिट 10 युनिट रहेको छ र म्याक्सिमम 10,000 युनिट रहेको छ। कुल किता सेयर 1,86,500 सेयर रहेको छ। सर्वसाधारणमा निष्कासित गर्नको लागि आफ्नो इस्यु म्यानेजरको रूपमा एनएसई एसिया क्यापिटल लिमिटेडलाई चुनेको छ र यो आइपिओ धेरै नै ठुलो प्रफिट दिनेवाला छ। फर्स्टै दिनमा यसको ओपनिङ रेन्ज 99 देखि 297सम्म जान सक्छ र यसको भन्दा माथि पनि जान सक्छ। सबै कुरा त डिमान्ड सप्लाईको खेल हो र यो मार्केट फर्स्टै दिन स्टार्टिङमा धेरै नै राम्रो प्रफिट दिनेछ र यसको आइपिओ भोलिदेखि नै, नै त पर्सिदेखि नै, डेट त फिक्स भएको छैन लेकिन खुल्छ भोलि पर्सिदेखि। तपाईँहरू आफ्नो मेरो सेयरको आइडीलाई रिन्यू गरेर राख्नु र एक्टिभ गरेर राख्नु, किनकि यसको छिटोभन्दा छिटै नै हेमस्टर ऊर्जा कम्पनी लिमिटेडको आइपिओ आउनेछ र आउने बेला टाइममा धेरै राम्रो यो रिटर्न दिएर जान्छ र युथहरू अहिलेको टाइममा चाहिँ योमा इन्भेस्ट गर्छ, धेरै राम्रो कमाउन सक्नुहुन्छ, किनकि 1000 रुपियाँ लगाएर 10,000, 15,000, 5,000, 25,000 कमाउँदा धेरै नै राम्रो हुनेछ र अहिलेको टाइममा युथहरूको इन्कम सोर्स बन्न सक्छ। र जो जो भाइहरूलाई मेरो सेयर कसरी खोल्ने हो र अनलाइन ब्याङ्किङ एकाउन्ट कसरी खोल्नु यो भिडियो हेरेपछि थाहा लाग्छ भने मलाई कमेन्ट गर्दा हुन्छ। म त्यो टपिकमा पनि भिडियो लिएर आउँछु कसरी तपाईँहरू मोबाइल ब्याङ्किङ घरबाटै खोल्ने हुनुहुन्छ। त्यसपछि मेरो सेयर र डिमेट धेरै यस्तो कुरा छ कि सबैको जानकारी यो च्यानलमा आउँदै रहन्छ। तपाईँहरूलाई भिडियोलाई लास्टसम्म हेर्नुपर्छ, किनकि म यस्तो टपिकहरूको लागि लास्ट पोइन्टमा भन्छु तब नि तपाईँहरू बुझ्नुहुन्छ। फर्स्टमा हेरेर छाडिदिनुहुन्छ भने के बुझ्नुहुन्छ तपाईँहरू पनि। र फर्स्ट स्टार्टिङ 1000 देखि 2-3 हजारसम्म जान सक्छ फर्स्टै दिनमा। भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरी च्यानल सब्सक्राइब गरिदिनु होला र आफ्ना साथीभाइहरूसँग पनि सेयर गरिदिनु होला, किनकि यस्तो यस्तो टाइपको कन्टेन्ट यो च्यानलमा आउँदै रहन्छ। धन्यवाद।